अहिले भर्खरै एउटा मेगा प्रोजेक्ट बफेलो फार्मिङ अगाडि बढ्ने भन्ने विषय भएको छ। मुलुकबाट हामी धेरै चिजहरू निर्यात गर्ने अवस्थामा गइरहँदाखेरि आज हजुरहरूले भन्नुपर्छ, हामीले अहिले झन्डै झन्डै 3.5 अरब बराबरको छुर्पी मुलुकबाट अमेरिका, क्यानाडा लगायत मुलुकमा गएको छ। यो एमाउन्टलाई हामी बढाउन सक्छौँ। त्यसैको लागि हामी रोग नियन्त्रण कार्यक्रमहरू लागू गरिराखेका छौँ र झन्डै झन्डै 120 मेट्रिक टनभन्दा बढी मासु हामीले चाहिँ निर्यात गरेको अवस्था छ। र अब यसलाई यत्तिकै राख्ने अवस्थाहरू छैन। हामीलाई बढाउनको लागि हामीले नेसनल डिजिज कन्ट्रोल प्रोग्राम चाहिँ सञ्चालन गरेका छौँ र राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत विशेष गरी यो ट्रेडको बाधक भनेको foot and mouth disease FMD कन्ट्रोलको कार्यक्रमहरू हामीले केही वर्षदेखि सञ्चालन गरिसकेका छौँ। अहिले मुलुकमा FMD is in control stage. However, we are ready to declare, we are proceeding to declare some part of the country as a disease free. So we are trying to get the disease free status as well. हामीले केही क्षेत्रलाई रोगमुक्त क्षेत्रको लागि चाहिँ घोषणा गर्ने क्रममा अगाडि बढेका छौँ भनेदेखि अन्ततोगत्वा मुलुकलाई नै यो रोगबाट फ्री गर्नुपर्छ भन्ने किसिमले आगामी 3-4 वर्षभित्रमा यो रोगलाई नियन्त्रित अवस्थामा गरिसक्ने गरी मास भ्याक्सिनेसन क्याम्पेन, जसलाई सम्पूर्ण हामीसँग भएको यो खोरेत रोगले जसले चाहिँ ट्रेडलाई भनौँ न चाहिँ हामीले बाधक भएको छ, यसलाई चाहिँ हामीले धेरैभन्दा धेरै पपुलेसनलाई विशेष गाई भैँसीमा खोप अभियान चाहिँ हामीले विगत वर्षदेखि सञ्चालन गरिराखेका छौँ र यस वर्षदेखि करिब करिब 70%भन्दा बढी गाई भैँसीलाई यो अन्तर्राष्ट्रिय मान्यता अनुसार नै 70%भन्दा बढी गाई भैँसीलाई हामीले खोप अभियानको रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ गरेका छौँ र यसले गर्दाखेरि हामीले एफएमडी मुक्त क्षेत्र चाँडै घोषणा गर्न सक्ने अवस्थामा हुन्छौँ। एफएमडी मुक्त देशलाई नै घोषणा गर्ने कुरा त छँदैछ, तर यसलाई केही समय लाग्छ भने हामीले केही जोन्स र कम्पार्टमेन्ट जो चाहिँ म विश्व पशु स्वास्थ्य सङ्गठन जसलाई World Organization for Animal Health as a delegates of OHA, World Organization for Animal Health, so there is a clear provision for zoning and compartmentalization. So in order to gain the status of disease free in entire country, it will take some time. However, we can proceed to declare some zones and compartments as disease free against foot and mouth disease. यो परिप्रेक्ष्यमा हामी अगाडि बढिसकेका छौँ र यही बिचमा यो किसान उद्यमीहरू जो चाहिँ लाइभलीहुडमा जुन चाहिँ जोडिनु भएको छ उहाँहरूको लागि मेगा बफेलो फार्मको जुन मेगा प्रोजेक्टको रूपमा यहाँ आएको छ। म विशेष गरी डाक्टर नवीन र चाहिँ साङ्घाई जियान टिमलाई एकदम त्यो हात्तीपूर्व सरहरूको चाहिँ अभियानलाई एकदम धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारको तर्फबाट हामीले गर्नुपर्ने कमिटमेन्टहरू, हामीले गर्नुपर्ने प्राविधिक क्षेत्रका विषयवस्तुमा पशु सेवा विभाग यहाँहरूको साथमा छ र विभागले मैले फेरि पनि भने यो एफएमडी विषय जोन्स र जोनिङ कम्पार्टमेन्ट र रोग नियन्त्रणको हिसाबले चाहिँ सबै हामी आफैले चाहिँ गर्न सक्ने अवस्था र हाम्रो फुल कमिटमेन्ट त्यसमा छ। यसको लागि हामीलाई थप यहाँहरू फार्मिङमा अगाडि बढौँ, त्यो फार्मिङलाई के के सपोर्ट चाहिन्छ डिजिज पर्सपेक्टिभले, त्यो डिजिज पर्सपेक्टिभमा चाहिँ इन्टायर डिजिजमा गर्नुपर्ने कामहरू, त्यसलाई सर्भिलेन्स भनिन्छ, यी सबै कामहरूको लागि पशु सेवा विभाग, हाम्रो प्रादेशिक निकायहरू हामी सबै सक्षम छौँ। त्यसको लागि हामी अन्ततोगत्वा सँगै गयो भने उत्पादनहरू चाहिँ बढ्छ। र मैले यो गत वर्ष यो हाम्रो छलफल चलिरहँदाखेरि पूर्व प्रधानमन्त्रीज्यूकै भ्रमणकै क्रममा यो छलफल चलिरहँदाखेरि हामीले तत्कालीन प्लानिङमै अब हामीसँग बफेलो फार्मिङलाई बढाउनुपर्छ भनेर यसै वर्षदेखि हाम्रो जो चाहिँ भैँसी राँगा भैँसीको जहाँ बाहुल्यता छ जुन पालिकाहरूमा, ती पालिकाहरूमा मासुको लागि राँगा भैँसी हुर्किने अभियान चाहिँ यही वर्ष सञ्चालन भइसकेको छ। अन्त हामी यो हेर्नुहोस्, यो पछि हुन्छ भने हामी सुरुवातदेखि नै यसै वर्ष हामीले चाहिँ करिब करिब 30वटा पालिकामा यो अभियान सञ्चालन गरिरहेका छौँ। यसले मात्र पुग्दैन, हामीलाई थाहा छ यो ठुलो मिसन आएको छ र आगामी दिनमा हामी सशक्त पालिकाहरूमा चाहिँ अरू कुन कुन कार्यक्रम चाहिँ लागू गरेर चाहिँ त्योभन्दा बढी उत्पादन लिन सकिन्छ भन्ने अवस्थाको लागि हामी तयार छौँ। मैले धेरै कुरो भन्दा पनि मुलुकलाई नै खोरेत फ्री, खोरेत लगायत अरू चाहिँ व्यापारको हिसाबले महत्त्वपूर्ण रोगहरूलाई मुक्त गर्नको लागि विभागको कमिटमेन्ट छ र विभाग कृषि तथा पशु विकास मन्त्रालय पशु सेवा विभाग त्यसमा लागेको छ र हामी कटिबद्ध छौँ। र यसमा चाहिने सम्पूर्ण जनशक्ति लगायत अरू भ्याक्सिनको व्यवस्थापन चाहिँ नेपाल सरकार कृषि तथा पशु विकास मन्त्रालय पशु सेवा विभागले गर्न सक्षम छ र हामी गर्छौँ भन्ने हिसाबले यहाँलाई मैले विभागको तर्फबाट यहाँलाई कमिटमेन्ट गरेँ। र केही क्षेत्रलाई चाहिँ हामी 1-2 वर्षभित्र एफएमडी मुक्त जोन घोषणा गर्छौँ र तत्कालको लागि एक्सपोर्ट गर्नको लागि चाहिँ एउटा चाहिँ अत्याधुनिक स्लटर हाउस जहाँ प्रोसेस मिट जाने जुन चाहिँ अहिले भर्खरै प्रोटोकलमा हस्ताक्षर भएको छ त्यसको लागि पनि विभागको तर्फबाट गर्ने सहजीकरण चाहिँ हामीले गर्नेछौँ। सहजीकरण सर्टिफिकेसन अहिले भर्खरै अरू भैँसीका अरू अरू चाहिँ मासुजन्य पदार्थहरू पनि चाइना एक्सपोर्ट गर्ने चाहिँ हिसाबले केही सर्टिफिकेसनका इस्युजहरू आएका छन्, विभागसँग ठोकिएका छन्। हामीले त्यो विषय कार्टलेज, बफेलो कार्टलेज लाने भनेर चाहिँ भर्खरै एउटा चाहिँ एनिमल हेल्थ सर्टिफिकेट कस्तो रहनुपर्छ भन्ने आएको छ, त्यसमा हामी काम गर्दैछौँ। भोलि हामीले गर्नुपर्ने सहजीकरण, सर्टिफिकेसन र गुणस्तरको मासु आपूर्तिको लागि पशु सेवा विभागले प्राविधिक तौरबाट चाहिँ जहिले पनि यो सहयोग गर्नेछ भन्ने प्रतिबद्धताका साथ हामी एफएमडी कन्ट्रोल इन्भाइरोमेन्ट हाम्रै समयमा एकाध वर्षमै यो चाहिँ 3 वर्षभित्रमा हाम्रो मुलुक एफएमडी मुक्त हो भन्ने अवस्था सिर्जना गर्नको लागि माननीय मन्त्रीज्यूको नेतृत्वमा श्रीमान सचिव यहीँ हुनुहुन्छ, हामी लागेका छौँ।
र 3 वर्ष भने लामो समय हामीलाई थाहा छ, तर जोन्स र कम्पार्टमेन्टको हिसाबले चाँडै नै हामी घोषणा गर्न सक्ने अभियानमा अगाडि बढेका छौँ। फेरि पनि गुणस्तरीय मासु सप्लाईको लागि पशु सेवा विभागले गर्नुपर्ने प्राविधिक पक्षका सम्पूर्ण चाहिँ कार्यक्रमहरूको चाहिँ विभागको तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्दै I would like to thank for giving this opportunity to the Department of Livestock Services, and we are fully committed to provide quality and safe meat to China as per the protocol signed by Right Honorable Prime Minister during his visit in the China. Thank you so much. Namaste.
हाम्रो छिमेकी मुलुक चाइना र नेपालको बीचमा विभिन्न बेला हामी विभिन्न सम्बन्धले जोडिएका हुन्छौँ। ती सम्बन्धले हाम्रो सांस्कृतिक, हाम्रो भौगोलिक सभ्यतादेखि लिएर सबै कुराहरूलाई एक आपसमा हार्दिकताका साथ, एक पारिवारिक सम्बन्धका साथ जुटेको इतिहास छ। त्यही इतिहासलाई जोड्ने क्रममा चाइनालाई आवश्यक पर्ने कुराहरू नेपालसँग भएका सम्बन्ध र उत्पादनका कुराहरूलाई छिमेकी मुलुक चाइनालाई सहयोग पुर्याउने र चाइनाले नेपालमा आवश्यक भएका कुराहरू सहयोग पुर्याउने यो हाम्रो ऐतिहासिक अवस्था पनि हो, ऐतिहासिक परम्परा पनि हो। त्यसै अन्तर्गत दुईटै देशको बीचमा भर्खरै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमण गएको बेलामा त्यहाँको राष्ट्रपतिज्यूसँगै सम्बन्धित भएर अहिले नेपाल चाइनाको आवश्यकता, नेपाललाई सपोर्ट दुईटै कुरा हुने गरी जुन यो राँगाको मासु नेपालबाट चाइना लाने जुन सम्बन्ध जोडियो, यसले हामीलाई धेरै कुराहरूमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। यो एउटा विषयले धेरै कुराहरूलाई छुने गर्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्छु, यो सम्झौताले हामी दुईटा देशको बीचमा अझ अगाध सम्बन्ध जोड्ने काम गर्छ। यसलाई पुलको काम गर्नको निम्ति, अगाडि बढाउनको निम्ति सङ्घाई ज्यान फुड चाइना र हिमालयन फुड इन्टरनेसनल कम्पनीको बीचमा जुन अहिले भर्खरै हस्ताक्षर भएको छ, यो एउटा हामीलाई साँची राखेर हस्ताक्षर भएको छ। यो साँची भनेको के हो भन्नु होला भने अब हामी यी काम गर्छौँ है, यसले भोलिका दिनमा अरूलाई उदाहरण पनि देखाउँछौँ र यहाँ नेपालमा रोजगारी सिर्जना गर्नेदेखि नेपालको विकासमा यसले टेवा पुर्याउँछ भन्ने सन्देश दिनको निम्ति यो हस्ताक्षर भएको छ। चाइनिज पक्षले हामी तपाईहरुले उत्पादन गर्ने, तपाईहरुलाई आवश्यक पर्ने सबै कुराहरूमा सहयोग पुर्याउन तयार छौँ र खरिद गर्न पनि तयार छौँ भनेर यहाँ हस्ताक्षर गर्नुभएको छ। मलाई विश्वास छ यो काम हामी जसरी अहिले नेपाल सरकारले बनाएको योजनाअनुसार नेपालमा उत्पादित हुने चिजहरू अथवा पालना गर्ने पशु व्यवसायहरूमा अन्यत्र देशको मुलुकको आधार हेर्दाखेरि हाम्रो मुलुकका पशुपालन व्यवसायहरू अथवा पशु पन्छीहरू स्वतः निरोगी हुन्छन्, त्यो प्रमाणित पनि भएको छ। किनभने हाम्रो मुलुक एउटा हावापानीले एउटा हिमालयन चिसो तातो सबै मिलेको देश भएको हुनाले यहाँ जुनसुकै बेला पनि जुनसुकै अवस्थामा पनि जहाँ पनि टिक्न सक्ने अवस्था छ। तर यो कार्यक्रम लागू गर्दा दुवै अहिले सम्झौता गर्ने पक्षहरूले के कुरालाई ध्यान दिन जरुरत छ भने उत्पादित क्षेत्र कहाँ हो, बढी कम लगानीमा उत्पादन हुन सक्ने क्षेत्र कहाँ हो, त्यसलाई किटान गर्न जरुरत छ। कहिलेकाहीँ हामी अलि सतहमा हचुवाको तारमा गरिदिन्छौँ, पछि असफल हुन्छ र सहयोग गर्ने निकायले पनि यहाँ त हुन्न भन्ने सन्देश जान्छ। यसलाई हामीले मिलाउन जरुरत छ। त्यसकारण अलि पोटेन्सियल एरियाको छनौट गर्ने, जसले फेरि त्यहाँ रोजगारी पनि सिर्जना होस्, रोजगार गर्न व्यक्तिहरू पनि आउन्, यो दुईटै पक्षलाई हेर्न सक्छ। अहिले म भूमि सुधार सहकारी तथा गरिबी निवारण मन्त्रीको हैसियतले के भन्छु भने हामीले सबै मन्त्रालयहरूसँग समन्वय गरेर गरिब पहिचान एरियाहरू ऐलान गरेका छौँ, छुट्याएका छौँ। ती क्षेत्रहरूमा विशेष गरी यो कार्यक्रमलाई फोकस गर्न जरुरत छ, जहाँ उनीहरूले मजदुरी पनि पाउने, व्यवसाय पनि चल्ने, टिकाउ पनि हुने, ती कुराहरूमा ध्यान दिन जरुरत छ। अर्को अहिले यहाँ ठुला ठुला फार्मिङका कुराहरू पनि आएका छन्, ठुला बधशालाका कुराहरू पनि आएका छन्। म काम गर्ने पक्षलाई के अनुरोध गर्न चाहन्छु भने हामीले पहिला स्थान छनौट गरिसकेपछि कुन प्रदेशमा ती स्थानहरू पर्छन् त्यही प्रदेशमा बधशाला बनाइयो भने त्यसले अर्को काममा अझ बढी ठुलो सहयोग पुर्याउँछ। बधशाला मात्रै होइन, पशुपालन व्यवसाय गर्ने भइसकेपछि पशुलाई आवश्यक पर्ने जहाँ घाँस होला, उत्पादित चिजहरू गहुँ धान परालका कुराहरू आउँछन्, यसलाई पनि हामीले विश्लेषण गरेर कहाँ ढुवानीको सस्तो पर्छ यी कुराहरूमा पनि हाम्रो ध्यान जान जरुरत छ। यी सबै कुराहरूमा सही किसिमको योजना बनाएर भोलि सहयोग गर्ने दातालाई उहाँहरूले, मैले सुने अनुसार कतिपय कुराहरू अहिले हाम्रो यो खोर्याँत रोगको कुरा पनि आएको छ, त्यसमा केही खर्च गर्ने कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यति मात्रै होइन, त्यो घाँस उत्पादनदेखि लिएर त्यसलाई सुरक्षित गर्ने, ब्यान्डिङ गर्ने कुराहरूमा पनि सहयोग गर्ने कुराहरू गर्नुभएको छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले यी कार्यक्रमको थालनी गर्नुपर्छ। मलाई विश्वास छ हामीले भोलिका दिनमा हाम्रो छिमेकी मुलुक चाइनालाई यो अहिलेको सम्झौताबाट हामीले उदाहरणीय काम देखाएर अरू बढी धेरै सहयोग र सपोर्ट लिन सक्ने गरी काम गर्नेछौँ। नेपाल सरकार त्यसमा तयार छ। उहाँहरूले जसरी हामीलाई हार्दिकताका साथ हामीलाई जुन समर्पण गर्नुभएको छ, हामी त्यही हार्दिकताका साथ उहाँहरूलाई सदा सदाको निम्ति जुनसुकै स्थान र जुनसुकै कार्यक्रममा पनि उहाँहरूले अगाडि सारेको बाटोलाई सहयोग पुर्याउनको निम्ति नेपाल सरकार तयार छ। यो विश्वासका साथ हामीले काम दुवै पक्षले काम गर्नेछौँ र भोलिका दिनमा अझ बढी सहज र अझ बढी सरलता निम्त्याउनेछौँ भन्ने मलाई लाग्छ। किनभने अहिले चाइनाले मासु धेरै टाढाबाट आयात गराएको अवस्था छ। हामीले यहीँ जोडिएको छिमेकी जो कि तुरुन्तै हिँडेर यता र उता गर्न सक्ने ठाउँ छ। अहिले चाइनाले जान आउन पनि केही सहजता प्रदान गरेको छ, पासपोर्ट भिसाका सवालहरूमा सहजता प्रदान गर्दै आएको अवस्था छ। अझ म त भन्छु हामी एउटा पहिचान गरेर जाने आउने कुरामा खुला गरिदिनुपर्छ। त्यो भयो भने अझ बढी हाम्रो बिजनेस व्यापार र यहाँहरूको उद्देश्य अझ छिटो पुरा हुन सक्छ भन्ने मलाई लाग्छ। यी सबै कुराहरूमा काम गर्दै जाँदा अनुभवको आधारमा अझ बढी सहयोग र सपोर्ट मिल्नेछ भन्ने विश्वासका साथ हामी अगाडि बढौँ। यही कामना गर्दै यो सम्झौताले हामीलाई भोलिका दिनमा अरू उदाहरणीय पाठ बनाउनेछ भन्ने विश्वास साथ मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।
हालै सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच राँगाको मासु निर्यात गर्ने सम्बन्धी प्रोटोकल सम्झौता सम्पन्न भएको छ। यो नेपाल चीनबीच पशुजन्य उत्पादनको व्यापार सहजीकरणका लागि कोसेढुङ्गाको रूपमा रहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। नेपाल र चीनबीच भएको सम्झौताले नेपाली किसानलाई राँगा भैँसी पालनका लागि थप प्रोत्साहित गरेको छ। नेपालको हावापानी र विविध भौगोलिक बनौट पशुपालनका लागि उत्कृष्ट रहेको छ। हामीले यो हावापानीमा उत्पादन गर्ने नेपालको मौलिक उत्पादनको मात्रा धेरै नहुने भए तापनि यसको महत्त्व अत्यन्त ठूलो छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रमा पाइने जडीबुटी तथा औषधिजन्य घाँसपात खाएर हुर्किएका पशुवस्तुको दुध तथा मासुबाट पौष्टिक तथा औषधिजन्य फाइदा पाइने धेरैको विश्वास रहेको छ। नेपालमा राँगा भैँसी पालन समाजको अभिन्न अङ्गको रूपमा रहेकोले यसको दिगो उत्पादन तथा उपलब्धता सुनिश्चित छ। साथै हामीले नयाँ पुस्तालाई समेत यसमा जोडी पुस्तान्तरणमा समेत काम गर्नुपर्ने जरुरी देखिएको छ। नयाँ पुस्ता प्रविधि मैत्री भएको सन्दर्भमा हामीले यसमा समेत नवीन प्रविधिहरूको प्रयोग विस्तार गरी युवा पुस्तालाई यसमा आकर्षण गर्नुपर्ने देखिएको छ। विगतको तुलनामा नेपालमा विकासको रफ्तार बढेको छ। हाम्रा गाउँ बेसीसम्म बाटोघाटोको पहुँच पुगेसँगै ग्रामीण क्षेत्रमा उत्पादन गरिएका दुध तथा मासुलाई बजार पुर्याउन सहज भएको छ र यसरी उत्पादन भएका सामग्री वृद्धि हुँदा यिनको बजारीकरणको चुनौती समेत थपिएको छ। यस सन्दर्भमा हामीले नेपाली उपभोक्ताका अतिरिक्त विदेशमा सम्भावित बजार पहिचान गरी बिक्री वितरण हुने वातावरण बनाउन समेत आवश्यक रहेको छ। नेपाल सरकार नेपाली जनतालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न लागिरहेको सन्दर्भमा पशुपन्छी पालन रोजगारी सिर्जनाको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा अगाडि आएको छ। नेपाल आज दुध तथा मासुमा आत्मनिर्भरतातर्फ उन्मुख हुँदा यहाँ उत्पादित राँगा भैँसी तथा खसी बोकाको मासु र दुध तथा दुधजन्य बटर लगायतका पदार्थ निर्यातको सम्भावना बढेको कुरा यहाँहरूका माझमा निवेदन गर्न चाहन्छु। नेपालको असल छिमेकी मुलुक चीनमा हालका दिनमा मासु निर्यातको सम्भावना देखिएकोले धेरै रोजगारीका लागि विदेश जान तयार नागरिकहरू नेपालमा नै बसेर यो व्यवसाय सुरु गर्न उत्सुक भएको कुरा यहाँहरूका बीचमा म राख्न चाहन्छु। किसानले उत्पादन गरेका राँगाको मासुको गुणस्तर सुनिश्चित गरे पश्चात आम नेपाली उपभोक्ताले प्रयोग गर्ने तथा चीन सरकारको मापदण्ड अनुसारको मासु निर्यात गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ। हामी हाम्रो कारण हाम्रा छिमेकीहरू लाभान्वित हुन् भन्ने चाहन्छौँ। यसका लागि हामी नेपाली उत्पादनको गुणस्तर सुनिश्चित बनाउँदै गुणस्तरीय वस्तु निर्यात सुनिश्चित गर्न प्रयासरत छौँ। यसका लागि पशु बधशाला तथा मासु जाँच ऐन कार्यान्वयन गर्दै आवश्यक कानुन नीति नियम बनाउन तथा सोको पालना गराउन दृढ सङ्कल्पित छौँ। आज हामी छलफलमा गरिरहेको वस्तु मासुको गुणस्तर उत्पादन हुने स्थानदेखि खपत हुने स्थानसम्म नै कायम राख्न जरुरी हुन्छ। यसका लागि वैज्ञानिक आधारलाई पालना गर्दै नेपालमा असल पशुपालन अभ्यासको पालना तथा असल अभ्यासबाट मासु उत्पादनका लागि नेपाल सरकारले आवश्यक व्यवस्था गरेको छ। हामी पशुका रोगको नियन्त्रण गर्न जोनिङ लगायतका विधिको अवलम्बन गर्दै स्वस्थ पशुको उत्पादन सहित पशुजन्य उत्पादनको रूपमा रहेको दुध तथा मासुको गुणस्तर प्रमाणीकरण गर्न नेपाल सरकार आफ्नो स्रोतले भ्याएसम्म प्रयासरत रहेको कुरा राख्न चाहन्छु। नेपाल र चीनबीच विगतमा घाँसको निर्यात गर्न भएको हेलेज सम्बन्धी प्रोटोकल सम्झौता एउटा ऐतिहासिक बिन्दुको रूपमा रहेको छ। यससँगै हामीले हेलेज पठाउँदा चीनको स्वशासित क्षेत्र तिब्बतमा हिउँदमा पशुलाई खानेकुराको आपूर्तिमा केही सहजता हुने हामी अनुमान गर्न सक्छौँ। आज किसानमा आधारित भैँसी पालन आयोजनाको साथै स्वचालित बधशालाको घोषणा हुँदा उत्पादनको सुरु बिन्दुबाट अन्तिम बिन्दुसम्मका क्षेत्रमा नेपाल तथा चीनका व्यवसायीबाट कार्य सुरु हुन लागेको छ। मैले बुझेसम्म चिनिया जनता राँगाको मासुको विभिन्न परिकार मन पराउँछन्। हामी यस्ता परिकार सुरक्षित रूपमा तपाईहरूलाई उपलब्ध गराउन आतुर छौँ। यस आयोजनाको सफल कार्यान्वयनसँगै नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ बढ्नेछ। हामी यस क्षेत्रमा थप सफल चिनिया लगानीको अपेक्षा समेत गर्दछौँ। म नेपाली लगानीकर्ताहरूलाई यस क्षेत्रमा व्यवसाय विस्तार गर्दै थप रोजगारी सृजना गर्न अनुरोध गर्दछु। साथै यस क्षेत्रमा पारस्परिक सहयोग सहित आउन सक्ने यस्ता सहकार्यका लागि सधैँ तत्पर हुन समेत अनुरोध गर्दछु। यससँगै हामीले आगामी दिनमा पशुजन्य उत्पादन लक्षित गरी व्यापार सहजीकरणका लागि कर महसुल लगायतका द्विपक्षीय व्यापारमा असर गर्ने विषयमा समेत थप अध्ययनसहित कार्य गर्न म नेपाली मित्रहरू तथा यसमा आवश्यक सहजीकरणका लागि महामहिम मार्फत चिनिया पक्षलाई समेत अनुरोध गर्दै Himalayan food international Shanghai Jian food लिमिटेडलाई हार्दिक बधाई र धन्यवाद दिँदै मेरो आफ्नो भनाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
What I say is that we diplomats have the role to find out the win-win cooperations between the countries, between the groups of countries, and we do that. And our job is to protect and promote our national interest. But in the meantime, what we do is we try to enlarge the pie so that the countries can share the mutually beneficial business or engagements. That is what Our job is. So as a diplomat, as a head of the Ministry of Foreign Affairs, my job is to promote Nepal's product in foreign market. Why we do that? We do that because business, the entrepreneurs, promote jobs in country, they create jobs, they pay tax, thereby they contribute to the progress and prosperity of people. That is why we diplomats promote entrepreneurs from the country, products from the country to the foreign market. And in terms of expanding our national interest, our economic interest to neighboring countries, there's no need to explain how China's miraculous economic growth is taking place. And in the past, of course, we tried our best, but there are tremendous potential that we can explore to the benefit of our two countries. And in the last visit, of the Right Honorable Prime Minister's visit, we tried our best to have as many MOUs as possible to explore, to deepen, to expand the relations between our two countries. That's what we did. And we really appreciate His Excellency Ambassador from China to Nepal, Chen Song, and his team to work together to expand our relations. And in the days ahead, what I commit from the Ministry of Foreign Affairs is that we will always promote our entrepreneurs, our business people to the Chinese market. And there is a tremendous potential, and we can explore that potential for our own prosperity and for our own people's progress. And we will continue to expand our relations. And I hope this business, this buffalo meat export, will continue to grow in coming days. And you rightly mentioned it's a game changer, but we really want to see your delivery. Most of the time, what we do is that we announce with a big bang, and that will not follow the action. I hope these inaugurations will follow with strong action and really deliver to the prosperity of two people, two countries. Thank you.